Lumbini TV HD।
नमस्कार दर्शकवृन्द, कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। हामी यो कार्यक्रममा समसामयिक तथा जनसरोकारका विषयवस्तुहरूमा सम्बन्धित क्षेत्रका व्यक्तिहरूसँग छलफल गर्दै आइरहेका छौँ। रूपन्देहीका सामाजिक सङ्घ संस्थाहरूलाई यहाँका राजनीतिक दलहरूले पनि विशेष चासोका रूपमा लिने गर्छन्। राजनीतिक दलहरूले आफ्नो नेतृत्व हत्याउनको लागि सामाजिक सङ्घ संस्थाहरूको नेतृत्व आफ्नो पक्षमा पार्न कसरत गर्दै आइरहेका छन्। रूपन्देही उद्योग सङ्घको अधिवेशन सङ्घारमा आइरहेको छ। भोलि रूपन्देही उद्योग सङ्घको 41औं साधारण सभा तथा 21औं अधिवेशन हुँदैछ। अध्यक्ष लगायतका 4वटा पदाधिकारी र 4जना सदस्यहरू निर्विरोध निर्वाचित भए पनि बाँकी पदहरूमा भने भोलि निर्वाचन हुँदैछ। निर्वाचनको तयारी कसरी अगाडि बढिरहेको छ, हामी महासचिव पदका एकजना उम्मेद्वारसँग आजको कार्यक्रममा चर्चा गर्दैछौँ। लागौँ उहाँसँगको कुराकानीतर्फ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद लुम्बिनी टेलिभिजनलाई। 21औं अधिवेशन 41 साधारण सभामा रूपन्देही उद्योग सङ्घको चुनावी सङ्घारमा हामी अहिले घुमेका छौँ र हाम्रो सिङ्गो टिम 4जना निर्विरोध भइसकेको छ। म शिवकुमार पाठक महासचिवको पदमा उम्मेदवार दिएको छु र अरू साथीहरू पनि मेरो टिममा हुनुहुन्छ र यो रूपन्देही उद्योग सङ्घको 21औं अधिवेशनको सङ्घारमा आइरहँदाखेरि आफूले यस उद्योग सङ्घलाई आजसम्म निरन्तरता लगभग 12-14 वर्ष विभिन्न पदमा रहेर 3 वर्ष कार्यसमिति सदस्य, के अरे 3 कार्यकाल कार्यसमिति सदस्य, 1 कार्यकाल कोषाध्यक्ष, अब म महासचिवको उम्मेदवारमा मैले दिएको हुँदा यस रूपन्देही उद्योग सङ्घका उद्योगी व्यवसायीसँग म अपिल गर्न चाहन्छु। म 12-14 वर्षको लामो अनुभवले यो अहिले महासचिव पदको उम्मेदवारी दिएको छु र म निरन्तर यो 21 वर्ष उद्योगी व्यवसायमा लागेर अनुभव पनि भएको हुँदा म उम्मेदवारी दिएको छु।
यहाँसँग जीवकान्त काफ्ले पनि महासचिवमा उम्मेदवार बन्नुभएको छ अर्को पक्षबाट, यहाँ शिवकुमार पाठक अर्को पक्षबाट उम्मेदवार बन्नुभएको छ। भोलि निर्वाचन हुँदैछ, तयारी कसरी गर्नुभएको छ?
हाम्रो विभिन्न उद्योगी व्यवसायहरू हाम्रो यस हामीसँग संलग्न भएका उद्योगी व्यवसायहरूसँग हामी विभिन्न तरिकाले विभिन्न कोणबाट हामी मत माग्ने काम जारी राखेका छौँ। हामी भद्र तरिकाले हामी मत मागिरहेका छौँ। हामी उद्योगीहरूको हक हित र उन्नति प्रगति देख्न र प्रगतिको बाटोमा अगाडि बढाउनको लागि नेतृत्वको हाम्रो टिम निर्विरोध पनि भइसकेको छ र म महासचिव पदको लागि पनि निरन्तर यो उद्योगी व्यवसायीहरूको हक हितको निमित्त लड्ने गरी म उम्मेदवारी दिएको छु।
महासचिवभन्दा माथिका पदहरू, पदाधिकारीका पदहरू निर्विरोध भएका छन्। महासचिवदेखि तलका पदहरूमा निर्वाचन हुँदैछ, कस्तो लागेको छ यहाँलाई? महासचिवमा निर्विरोध हुन सकेन।
होइन, यो चुनावी माहौलमा गइरहँदाखेरि निर्विरोध हुन हाम्रो टिम 4जना निर्विरोध हुन रूपन्देही उद्योग सङ्घको बाबुराम बोहराको टिम लगायतलाई म बधाई तथा शुभकामना दिन चाहन्छु। पक्ष विपक्ष आफ्नो ठाउँमा भए तापनि उद्योगीहरूको हक हितको लागि दुई प्यानल भए तापनि हाम्रो अनुभव हाम्रो क्षमताले वर्गले भेटेसम्म हाम्रो टिम कहिल्यै पनि 24 घन्टा अहोरात्र खट्नेछ र हामीले प्रण गर्छौँ। अहिलेसम्म लामो अनुभवले हाम्रो टिम छ। रूपन्देही उद्योग सङ्घको पक्ष विपक्ष भन्दा पनि रूपन्देही उद्योग सङ्घभित्र छिरिसकेपछि हामी समग्र रूपमा यथार्थ रूपमा सबै उद्योगीहरूको भावनालाई समेटेर विभिन्न प्रकृतिका रूपन्देही जिल्लामा चाहिँ उद्योगहरू छन्, विभिन्न समस्याहरू आउँछन्। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारसँग पनि हामी वार्ता गर्ने र त्यति आँटका साथ हामी आएका छौँ। अहिले विभिन्न तरिकाले झन्झटिलाहरू आउँदा पनि रूपन्देही उद्योग सङ्घ अग्रजहरूले पनि देखाएका बाटोमा यो टिम निरन्तर लाग्नेछ।
जस्तो अरू पदहरू निर्विरोध गराउँदाखेरि महासचिव निर्विरोध हुन सकेन, के कारणले लाग्छ? या अरू पदमा अध्यक्ष लगायतका पदाधिकारी अरू पदहरूमा प्रतिस्पर्धी अर्को उम्मेदवार भएन, यहाँ महासचिवलाई निर्विरोध गराउन चाहेन योभन्दा अगाडिको टिमले अथवा पूर्व अध्यक्षहरूले, के भन्नुहुन्छ यहाँले?
पूर्व अध्यक्षहरूले त प्रयत्न गर्नुभएकै हो, उहाँलाई मैले अग्रजहरूलाई सम्मान गर्छु। तर चुनावको सङ्घारमा गइरहँदाखेरि अर्को पक्षले ती पदमा उम्मेदवारी नदिएको अवस्था किन हो त्यो अर्को पक्षलाई थाहा होला, या त उम्मेदवारी मनोनयन गर्न चाहिँ सक्षम अथवा नेतृत्व नभएर महासचिवभन्दा माथि छैन कि भनेर होला, होइन? नत्र भने महासचिवबाट तल आउँदा पनि मलाई कुनै सन्देह छैन। म चुनावी मैदानमा जानको लागि मेरा प्रतिद्वन्द्वी जीवकान्त काफले पनि एउटा व्यवसायी, फर्निचर व्यवसायी हुनुहुन्छ पनि, म क्रेसर व्यवसाय गर्दै अहिले चाहिँ प्लास्टिक व्यवसाय गर्दै अहिले चाहिँ पञ्चढक्कन उद्योग र मेरो चाहिँ न्यू सुपर प्लास्टिक उद्योग र हिजोको क्रेसर व्यवसाय र नेपाल रोडा ढुङ्गा उद्योग व्यवसायको रूपन्देहीको 6 वर्ष, 4 वर्ष सचिव, 6 वर्ष मेरो
नेतृत्वमै बस्नुभयो,
अध्यक्षको नेतृत्व गर्दै म रूपन्देही उद्योग सङ्घसँगै हिँडेको छु। र यो रूपन्देही उद्योग सङ्घका पूर्व अग्रजहरूले लिएका अवधारणाहरूलाई पछ्याउँदै म आजसम्म उहाँहरूको ले दिएका अर्ती उपदेश मान्दै म यहाँ महासचिवमा सम्म आइपुगेको छु। र निसन्देह चुनाव हो, दुई पक्ष विपक्ष हुन्छ, पक्ष विपक्षमा नमिल्नको कारणले नै महासचिवबाट चुनाव भएकोमा हामी चुनावी मैदानमा छौँ। सबै उद्योगी व्यवसायले चाहिँ हामीलाई सहयोग गर्नुहुनेछ र अन्य सङ्घ संस्थाहरूले पनि सहानुभूति प्रकट गरिरहनु भएको छ। यसको लागि पनि मैले उद्योग व्यवसायी मतदाताहरूलाई अपिल गर्न चाहन्छु, चुनावी मैदानमा नेतृत्व सक्षम र चुन्नुहोस् भन्दै मैले चाहिँ यो निवेदन पनि गर्न चाहन्छु।
यहाँको प्रतिस्पर्धीलाई कसरी लिनु भएको छ?
होइन, प्रतिस्पर्धी हो चुनावमा चाहिँ आफ्नो अब उद्योगी मतदाता उद्योगीहरूले कुन अनुभवी कुन के हो भन्ने कुरा अब उद्योगीहरूले निर्णय गर्ने बेला आएको छ। म लामो समयसम्म एउटा उमेरको हिसाबले, लामो 21 वर्षको अनुभवको हिसाबले, सङ्घ संस्था सामाजिक संस्थामा बसेको अनुभवको हिसाबले पनि मतदाताहरूले मलाई राम्रोसँग चिन्नुभएको पनि छ। र म एउटा चाहिँ उद्योगीको निम्ति म 2 दशक पनि म बिताएको छु। म आफै क्रेसर व्यवसायको हुँदा उचार चढावका पनि मैले यहाँ स्थानीय तहदेखि केन्द्रसम्म पनि मैले चाहिँ डिल गरेर त्यसलाई फेरि क्रेसर व्यवसायीहरूलाई म फेरि निरन्तरता दिनुपर्छ भनेर म त्यो खुलाएर पनि आएको व्यक्ति हुँ। मलाई चाहिँ कुनै काममा कुनै निसन्देह छैन। उद्योगिक व्यवसायको लागि 24 घन्टा हाम्रो टिम, म महासचिव पदमा रहिरहँदा मैले कुनै बाँकी कसुर राख्ने छैन। म 24 घन्टा उद्योगीको निम्ति म काम गर्नेछु।
हरेक क्षेत्रमा युवाहरूको नेतृत्वको चर्चा चलिरहँदा यहाँको प्रतिस्पर्धी युवा हुनुहुन्छ, उहाँको अगाडि यहाँले आफूलाई कतिको बलियो देख्नुहुन्छ?
धैर्य गर्नुपर्छ। म पनि हिजो म आज 12 वर्ष पहिला 14 वर्ष पहिला उद्योग सङ्घमा भित्र प्रवेश गर्दा म हिजो युवै थिएँ, अहिले पनि युवै हुँ, होइन? उहाँहरूको जागरुक युवा जोस अहिले पनि छ, किनभने म हिजो जसरी रूपन्देही उद्योग सङ्घमा प्रवेश गर्दाको अवस्था थियो त्यो जाँगर जोस अहिले मेरो म अहिले महासचिवमा आउँदा पनि छ, पछि पनि रहनेछ।
युवा जोस छ।
अहिले युवा आइराख्नु भएको छ, उहाँलाई पनि म किनभने अगाडि नेतृत्वमा अगाडि आएकोमा मैले अन्यथा मान्नु हुँदैन, प्रतिस्पर्धी भए पनि उहाँलाई सम्मानै गर्नुपर्छ मैले। तर एउटा अनुभव बटुलेर म रूपन्देही उद्योग सङ्घको कोषाध्यक्षबाट अब म महासचिवमै जाने हो, म चाहिँ अध्यक्षमा चाहिँ लड्ने दावेदार थिएन। म सिलसिलाबार म माथि चढिराखेको छु। उद्योगिक व्यवसायले पनि मलाई बुझ्नुभएको छ, त्यस कारणले पनि म महासचिवको उम्मेदवारको दाबीमा का साथ म उम्मेदवारी दिएको हुँ।
यहाँले अघि पनि भन्नुभयो यहाँ 6 वर्ष क्रेसर व्यवसाय सङ्घको, रोडाढुङ्गा व्यवसाय सङ्घको अध्यक्ष हुनुभएको छ। यहाँ अहिले रूपन्देही उद्योग सङ्घको महासचिवमा उम्मेदवारी दिँदै गर्दा, निर्वाचनमा प्रतिस्पर्धी भएर जाँदै गर्दा यहाँले अगाडि सारेका एजेन्डाहरू के के हुन्?
यहाँका अगाडि सारेका एजेन्डा भन्दा पनि रूपन्देही उद्योग सङ्घले सारेका, अग्रजहरूले सारेका एजेन्डाहरूलाई हामीले सबभन्दा पहिला प्राथमिकता अघि बढाउनु पर्दछ। हाम्रो मेगा प्रोजेक्ट भनेको गौतम बुद्ध सामुदायिक मुटु हस्पिटल छ, एउटा चाहिँ रूपन्देही उद्योग सङ्घले एउटा परिकल्पना गरेर आज चाहिँ यस क्षेत्रमा काठमाडौँभन्दा बाहिर एउटा मुटु हस्पिटल सञ्चालनमा गरेको छ। यस संस्थाले यहाँका उद्योगी व्यवसायी, यहाँका सामाजिक व्यक्तित्वहरूले पनि गर्नुभएको छ। यसमा हाम्रा पूर्व अध्यक्ष एजाज आलमले नेतृत्व गर्नुभएको छ। यस्तै गरेर हामीहरूले अब पनि उद्योगीहरूका नयाँ खोज र नयाँ सोच, अहिले किनभने नयाँ टेक्नोलोजी आएको छ, यसको लागि पनि हामीले केही सोच र खोज गर्नको लागि पनि हाम्रो नेतृत्व चाहिँ अहिले हाम्रो यो टिमले हाम्रो सल्लाह सुझाव गरेर यो यसरी जानुपर्छ भन्ने पनि हाम्रो एउटा छलफल प्रक्रिया अगाडि हामीले बढाइसकेका छौँ। अहिलेको आइटीको जमाना, अहिलेको उद्योगको जमाना, यहीँ हेर्नुहोस् पुरानो जमानामा बुटोल औद्योगिक क्षेत्रको धागो कारखाना छ, त्यो अब चलाएर चल्ने सम्भावना छैन। अब हामीले खोज भनेको नयाँ उद्योगीहरूलाई यो नयाँ उद्योगी गर्नुहोस्, यसमा चाहिँ सफल हुन्छौँ भनेर पनि हामीले प्रशिक्षण फोरम अथवा चाहिँ विज्ञबाट चाहिँ ल्याएर हामी छलफल गराउने पनि एउटा गरेका छौँ भने कुनै पनि सरकार, स्थानीय सरकारले उद्योगीहरूको समस्या अथवा नीति नियमको लागि हामीमाथि थिचोमिचो भयो भने सबभन्दा पहिला भन्सार नीति लागि पनि हामी अगाडि बढ्नेछौँ। किनभने हामी अन्यथा नगरिकन हाम्रो अधिकारलाई सुनिश्चित गर्न पनि हाम्रो चाहिँ यो टिम अथवा म महासचिव म प्रयत्न गरेर लाग्नेछु।
यहाँले उम्मेदवारी दिइरहँदा उद्योगी व्यवसायी अथवा यहाँका भोलिका मतदाताहरूको प्रतिक्रिया कस्तो पाउनुभएको छ?
अहिलेसम्म मलाई 3 कार्यकाल सम्म कार्यसमिति सदस्य, कोषाध्यक्ष पदमा रहिरहँदा मलाई माया, मलाई जुन तपाईँले काम गर्नुहोस्, जाँगर छ, जोस छ भन्नुभएको थियो। अहिले पनि म फोन सम्पर्क घर दैलो गर्दाखेरि उहाँहरूले तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको जित सुनिश्चित छ, तपाईँ अगाडि बढ्नुहोस् भनेर शुभकामना समेत दिइराख्नु भएको छ। र मैले पनि उहाँहरूलाई तपाईँहरूले शुभकामना दिइरहँदाखेरि म महासचिवको पद जितेर जाँदाखेरि तपाईँहरूको बोली वचनलाई कहिल्यै पनि शिर निहुर्याएर गर्ने छैन, म ठाडो शिरका साथ तपाईँहरूको बोली र कर्मलाई अगाडि राखेर म चाहिँ काम गर्नेछु भनेर उहाँहरूकोसँग बाचा पनि गरेको छु मैले।
म नेतृत्वमा आउन अलि ढिला गरेँ, अलि छिटै आउनु पर्दो रहेछ भन्ने लागेन अहिले यहाँलाई?
यसमा पनि हिजो सहमति सहकार्य गर्दा एक दुई कार्यकाल म सहमतिको पक्षमा बनाउने पक्षमा उभिएर एक दुई कार्यकाल म पछाडि ब्याक पनि भएर म माथिल्लो पदमा नआएर म तल्लै पदमा बस्नुको कारण मेरो 3 कार्यकाल हो। तर अहिले चाहिँ म कोषाध्यक्ष र महासचिवमा जाने मेरो अधिकार भएको हुँदा पनि अलिकति पछाडि पऱ्यो भन्ने छैन, एउटा धैर्य गरेर म बसेको हुँदाखेरि मलाई कुनै सन्देह छैन, मेरो अझै पनि जोस जाँगर छ। म अझै पनि सुझाव सल्लाह अनुसार, निर्देशन अनुसार, नीति अनुसार, नीतिलाई म कहिल्यै पनि तोड्दिनँ, मैले नीतिगत रूपमै काम गर्नेछु भनेर मैले चाहिँ म अगाडि बढ्छु। मलाई कुनै छैन, म अझै पनि जाँगरका साथ अगाडि बढ्नेछु।
म विजयी हुन्छु भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
मलाई चाहिँ ढुक्क छ, किनभने म लामो अनुभव, म अहिलेसम्म कुनै पनि नराम्रो काम उद्योग सङ्घमा लागेर मैले उद्योग सङ्घका अग्रजहरूले खटाएका काम, त्यहाँका गतिविधिमा म राम्रैसँग लागेको छु भन्ने लाग्छ। त्यसकारण पनि उहाँहरूले पनि मलाई भनिराख्नु भएको छ, तपाईँले राम्रै काम गरिराख्नु भएको थियो अहिलेसम्म, तपाईँ अगाडि बढ्नुहोस् भनेर भएको हुँदा म जितको लागि सुनिश्चित छु। यसको लागि कुनै चाहिँ सन्देह मैले मानेको पनि छैन। र हाम्रा
यो म जित्छु भन्ने दाबी गर्ने आधार के के हुन्?
हाम्रो भनेको उद्योगीहरूको लागि उद्योगीहरूले मूल्याङ्कन गर्ने हो, मूल्याङ्कन राम्रोसँग गर्नुभएको छ र उहाँहरूको टिम सक्षम छ। किनभने उहाँहरूको अब 4वटा अध्यक्ष, उपाध्यक्ष अनि वरिष्ठ के अरे प्रथम वरिष्ठ 3वटा उपाध्यक्ष अध्यक्ष आइसक्नु भएको छ, कार्यसमिति सदस्य आइसक्नु भएको छ।
तीनवटा उपाध्यक्ष, एउटा अध्यक्ष।
त्यो पनि त एउटा सदा सहायता चाहिँ उद्योगीहरूले देखाउनु भयो,
तपाईँ जुन पदमा हुनुहुन्छ, महासचिवमा हुनुहुन्छ, तपाईँ जुन प्यानलमा हुनुहुन्छ त्यही प्यानलको निर्विरोध भइसकेको छ।
निर्विरोध भइसकेको छ।
हजुर,
यसमा किन छ भने उद्योगीहरूलाई त्यस आधारमा पनि मलाई निश्चित रूपमा मेरो जित सुनिश्चित छ भन्ने चाहिँ मैले लाग्छ। र यो उद्योग सङ्घमा लागिरहँदाखेरि म कहिल्यै पनि अग्रजका सपनालाई, अग्रजका निर्देशनलाई म बिचल्ली बनाउने छैन। म आधारका साथ, कदरका साथ, उद्योगीहरूको भावनाका साथ म अगाडि बढ्ने गरेर महासचिवमा उम्मेदवारी दिएको यहाँबाट म सबै उद्योगी व्यवसायीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
अग्र स्थानमा रहेको एउटा संस्था हो। यहाँ रोडाढुङ्गा व्यवसायी सङ्घको अध्यक्ष हुनुभएको छ, महासचिव कार्यकारी पद हो। यहाँले रोडाढुङ्गा व्यवसायी सङ्घमा आर्जन गरेको जुन अनुभव छ त्यसले रूपन्देही उद्योग सङ्घलाई कतिको सहयोग गर्ला?
मलाई त्यही आशा, मैले जहाँ जति सिकेँ, 4 वर्ष चाहिँ रोडा ढुङ्गा उद्योग व्यवसायको सचिव, 6 वर्ष अध्यक्षको अनुभव नै मेरो यो रूपन्देही उद्योग सङ्घमा लागेको लगनशीलता नै मेरो चाहिँ सफलता हो। यसको लागि मलाई मार्गनिर्देशन, मलाई धेरै अनुभव छ। रोडा ढुङ्गामा त्यति बेला छँदाखेरि पनि धेरै उतार चढावहरू भए। अहिले पनि क्रेसर व्यवसायीहरूको समस्या छ, अहिलेसम्म रिन्यू भएको छैन। ती उद्योगीहरूको पनि रिन्यू हुनुपर्छ भन्ने चाहिँ मान्यताका साथ म अगाडि बढेको छु। अन्य अरू उद्योगहरू पनि कुनै पनि रिन्यू भएका छैनन् भने पनि रिन्यू हुनुपर्छ। अहिले सबभन्दा रूपन्देही जिल्लामा मर्कामा परेको भनेको क्रेसर व्यवसायीहरू चाहिँ अहिले रिन्यू भएको छैन, सूचीकृत भएको छैन। अनि त्यहाँबाट चाहिँ अलिकति अप्ठ्यारो चाहिँ रिन्यू नभएको हुँदाखेरि त्यहाँबाट ब्याङ्किङ कारोबार अन्य कारोबार गर्न अप्ठ्यारो भएको छ उद्योगीहरूलाई। यसको लागि पनि म अगाडि बढ्न मेरो टिम रूपन्देही उद्योग सङ्घ सिङ्गो टिम लाग्नेछ। अन्य विभिन्न प्रकृतिका उद्योगहरूमा समस्या परे पनि हामी अगाडि बढ्नेछौँ भनेर हाम्रो टिम प्रतिबद्ध छ।
यहाँ क्रेसर व्यवसायी हुनुहुन्छ, योभन्दा अगाडि क्रेसर व्यवसायी हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। स्वाभाविक रूपमा क्रेसर व्यवसायका समस्याहरू यहाँलाई थाहा छन्। समग्र उद्योगीहरूको अवस्था कस्तो छ, समस्याहरू कस्ता छन्?
समस्याहरू त यहाँ धेरै जटिल छन्। यहाँ ठुला उद्योगीहरूको एउटा अर्कै समस्या छ, साना मझौला उद्योगहरूको अर्कै समस्या छ, साना उद्योगीहरूको अर्कै समस्या छ। यी तिनवटा क्याटेगोरीमा उद्योगहरू छन्। यहाँ हाम्रो चाहिँ नेपालभित्रका उद्योगीहरू हामी पारीबाट ल्याउने माल सामानहरूको सँग प्रतिस्पर्धा गर्न परेको छ, किनभने त्यही हामीले ल्याएको र मेटेरियल हाम्रो 20 रुपियाँ छ भने तपाईँ तयारी वस्तु चाहिँ 25 रुपियाँमा आएको छ। यसको लागि पनि हामी यहीँको उत्पादन, यहीँका सरकारी सङ्घ संस्थाहरूमा यहाँको उत्पादन चाहिँ प्रयोग गरिदिनु हुनु पनि हामी स्थानीय तह, प्रदेश सरकार, सङ्घीय सरकारलाई हामी बारम्बार भनिराखेका छौँ। यसमा पनि हामी निरन्तर लाग्नेछौँ भन्ने पनि हाम्रो चाहिँ ठुलो छ।
ती समस्याहरू कसरी समाधान होलान्, तपाईँको भूमिका कस्तो रह्यो?
भूमिका त अब हामी विभिन्न तहमा, विभिन्न फोरममा, विभिन्न डेलिगेसन गएर एउटा भूमिका हाम्रो उद्योग सङ्घको उद्योगीहरूको समस्याको उत्तरदायी भूमिकाको रूपमा हामीले लिएर अगाडि बढ्ने हो। एकैचोटि नहोला, एक दुई पटक जाँदा दुई पटक जान पर्ला, तिन पटक जान पर्ला। त्यसको लागि खुड्किलोमा माथि एकैचोटि जान्छु भन्न सकिन्न, 20 स्टेप बाई जाँदाखेरि त्यो अवश्य पनि हामी सफल गर्न सक्छौँ। त्यो हिम्मतका साथ हामी अघि बढ्न सक्छौँ भन्ने चाहिँ लाग्छ हामीलाई।
जब सङ्घहरूमा, सामाजिक सङ्घ संस्थाहरूमा अधिवेशन आउँछ तब व्यवसायीहरूका समस्याहरूलाई बाहिर ल्याइन्छ। निर्वाचन जितिसकेर गइसकेपछि ती समस्याहरू समाधान गर्नेतर्फ चाहिँ नेतृत्व लाग्दैन भन्ने खालका गुनासाहरू, आरोपहरू पनि आउने गर्छन्। यहाँले ती समस्याहरू समाधान गर्नको लागि मैले निर्वाचन जितेँ भने मैले चाहिँ अग्रसरता लिन्छु भनेर यहाँका मतदाताहरूले कसरी विश्वस्त पार्नुहुन्छ?
होइन, हामीले चाहिँ हिजो यहाँ विभिन्न हामीले चाहिँ उद्योगीहरूका समस्या आउँछ, नीतिगत समस्या, अन्य समस्या, मजदुरका समस्या, धेरै समस्या आउँथ्यो। यिनलाई पनि अहिले पनि उद्योग सङ्घले सारेका ती समस्याहरू अहिले योभन्दा पहिलाका कार्यकालका अध्यक्षहरू, पूर्व अध्यक्षहरूले पनि समाधान यसरी गर्नुपर्छ भनेर गरिरहनु भएको थियो। अब अहिले पनि धेरै समस्याहरू छन्। यसमा हामी उद्योगीसँग तपाईँलाई के समस्या छ भनेर आएर हामीलाई भन्नु पर्यो। एकैचोटि भित्री समस्या हामीलाई केही थाहा हुँदैन, किनभने बाहिर बोल्न सजिलो हुन्छ, तर हामीलाई यो समस्या पर्यो, ल यसरी चाहिँ अगाडि के गर्नुपर्छ भनेर उहाँहरू आएको खण्डमा हामी 24 घन्टा अथवा हामी 365 दिन हामी तयार छौँ यसको लागि समाधान गर्न। हामी समाधान नगरौँला, हामी सामाजिक एउटा चाहिँ सञ्जाल, हाम्रो सञ्जाल उद्योगी व्यवसायीहरूको एउटा सञ्जालबाट पनि एउटा आवाज बुलन्द गरौँला। भिसिटिएसको पनि अस्ति समस्या आएको थियो, यसलाई पनि केही महिना सारियो होइन। यो पनि सबैको साझा प्रतिबद्धता र लगनशीलताले चाहिँ अलिकति उ गरेको हो र एक्लै गर्छु भनेर महासचिवले केही हुँदैन। सिङ्गो उद्योगी, सिङ्गो रूपन्देही, सिङ्गो प्रदेश, सिङ्गो सङ्घीय सरकारले चाहिँ यसमा पनि यो रूपन्देहीमा उद्योगीहरूको ठुलो भूमिका छ र अर्थलाई पनि यसले चाहिँ अलिकति प्रभाव पार्छ भनेर औद्योगिक हबको रूपमा अहिले आइरहेको हुँदा नयाँ नयाँ टेक्नोलोजीका उद्योगीहरू पनि रूपन्देही जिल्लामा अहिले स्थापित भइराखेको छ। त्यहाँ पनि हामी पहुँच पुर्याएर उहाँहरूको पनि समस्या के छ, उहाँहरूबाट हामीले उद्योगीहरूसँग पनि हामी केही लिन सक्छौँ। हामीसँग केही नभए उहाँहरूसँग लिन्छौँ, उहाँहरूसँग नभए हामीले उहाँहरूलाई दिने गरेर हामी अगाडि बढ्छौँ।
व्यावसायिक सङ्घ संस्था, सामाजिक सङ्घ संस्थाहरूको निर्वाचनमा यहाँका राजनीतिक दलहरू अलि बढी चासो देखाए जस्तो लाग्दैन यहाँलाई?
चासो भन्दा पनि के हुन्छ भने चासो लिनै पर्छ।
आवश्यकता हो।
भोलि बिहान को नेतृत्वमा गयो, कसले नेतृत्व गरिराखेको छ भन्ने कुरालाई चाहिँ एउटा चाहिँ हेर्ने दृष्टिकोण मात्रै हो। हामी उद्योगी नै हो, भित्र गएर हामी उद्योगकै समस्या लिएर हिँड्ने हो होइन। आफ्नो आफ्नो जुन पार्टीमा लाए पनि त्यो आफ्नो ठाउँको कुरा हो होइन, तर हामी वास्तविक भन्ने उद्योगीको समस्या हल गर्न हामी अगाडि बढेका छौँ र एउटा चाहिँ कुनै पार्टी विशेषले हामीलाई कहीँ हामी चाहिँ छौँ, कसैले नेतृत्व गर्नुहोस् भन्यो भने हामीले नेतृत्व गर्नुपर्छ होइन।
यहाँले भन्नु मतलब राजनीतिक दलले उद्योगी व्यवसायलाई प्रयोग गरेको छैन, उद्योगी व्यवसायीहरूको समस्या समाधान गर्नको लागि यहाँहरूले राजनीतिक दलहरूलाई प्रयोग गर्नुभएको छ।
अवश्य पनि हामीले अहिले चाहिँ सरकार बन्ला, मन्त्रीहरू जी हुनुहोला, समस्याको समाधान हामी मात्रै होइनौँ, किनभने जनपक्षीय उम्मेदवारहरू पनि उहाँको पनि चाहिँ उत्तरदायित्व हुनेछ, मन्त्रीहरूको उत्तरदायित्व हुनेछ, स्थानीय सरकारका चाहिँ नगरपालिकाका स्थानीय वार्डसम्मको उत्तरदायित्व हुनुपर्नेछ।
हजुर,
उद्योगी जहाँ उद्योगी छ त्यहाँ रोजगारीको अलिकति हामीले चाहिँ हदसम्म हल गरेका छौँ भने अझै उद्योगहरू रूपन्देही जिल्लाको हबको रूपमा औद्योगिक करिडोर बन्यो भने त यहाँ त पचासौँ हजार मजदुरहरूले काम पाउँछन्। त्यो यत्रो दिएको छ भने सबैलाई चाहिने एउटा आर्थिक पाटोको पनि जोडिएको हुँदाखेरि हामी चाहिँ यस ढङ्गले हामी अगाडि बढ्या हौँ।
यहाँका मतदाताहरूलाई के भन्नुहुन्छ निर्वाचनमा जाँदै गर्दाखेरि?
मैले निर्वाचन रूपन्देही उद्योग सङ्घको 21औँ अधिवेशनमा महासचिवको उम्मेदवारी दिँदै गर्दाखेरि अहिलेसम्मको मेरो अनुभव र मेरो सोच र मतदाताहरूको सोचलाई म कहिल्यै पनि तल नराख्ने, शिरो उप राखेर म काम गर्नेछु र यस कारणले पनि मलाई मतदान गरी विजयी बनाउन पनि म विनम्र अनुरोध गर्दछु।
भनिन्छ बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। मतदाताहरूको घर घरमा कसरी पुग्नु भएको छ यहाँ?
अहिले छोटो समय भएको हुँदाखेरि फोन सम्पर्क अनि मेसेज अनि त्यसपछि भोलि स्वयं उद्योगीहरू आउनुहुन्छ त्यहाँ, किनभने हाम्रा उद्योगीहरूले हामीहरूलाई चाहिँ चिन्नु भएको छ होइन, राम्रोसँग चिन्नु भएको छ। त्यसले गर्दा पनि अब हामीले मेसेज पठाइएको छ, फोन गरिएको छ, सकेसम्म साथीभाइलाई भनिएको छ सबै। त्यस कारणले पनि भोलि हाम्रो 8:41 हाम्रो कार्यक्रम सुरु हुनेछ र उहाँहरू चाहिँ त्यही उसमा चाहिँ उपस्थित पनि हुनुहुनेछ। त्यस कारणले पनि उहाँहरू चाहिँ हामीप्रति चाहिँ चिनजानको हिसाबले पनि हामी धेरैजना छोटो समयमा निर्वाचन भएको घर दैलोमा पुग्न नसके पनि म्यासेज हामी गरेका छौँ। यसैलाई आधार मानेर हामी स्वीकार्नुहोस् भनेर हामीले चाहिँ फोनबाट म्यासेजबाट चाहिँ अनुरोध पनि गरेका छौँ।
अन्त्यमा हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यो रूपन्देही उद्योग सङ्घ एकदम यो उद्योगीहरूको मात्र नभएर यो सामाजिक क्षेत्रमा अलिकति फड्को मारेको सङ्घ पनि हो। यस्तै गरेर हामीले गौतम बुद्ध सामुदायिक मुटु हस्पिटल अब हामीले यसभन्दा पनि अझ सोच बदलेर त्यहाँबाट पनि अझ तिलोत्तमा नगरपालिकामा यसको बिल्डिङ, यसको ऊ रूपन्देही उद्योग सङ्घले सारेको सपना हामीले चाहिँ यो टिमले सबै यहाँका सङ्घ संस्था, उद्योगी व्यवसायी, सामाजिक व्यक्तित्व, राजनीतिक दलहरूलाई पनि आग्रह गर्दै यो उद्योग सङ्घलाई अगाडि बढाउन मेरो टिम र म महासचिवलाई विजय गराउन म अनुरोध गर्दै म
हजुर, अनुरोध गर्न चाहनुहुन्छ।
अनुरोध गर्न चाहन्छु। मैले
हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
ल मलाई पनि बोलाएर यहाँ लुम्बिनी टेलिभिजन परिवारलाई मेरो आफ्ना कुरा, रूपन्देही उद्योग सङ्घको समसामयिक कुरा र मेरो महासचिवको उम्मेदवारीको लागि दिनुभएको समयलाई लुम्बिनी टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। हस्त, नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भोलि निर्वाचन हुँदै गरेको रूपन्देही उद्योग सङ्घको 21औं अधिवेशनमा महासचिवका उम्मेद्वार शिवप्रसाद पाठक हामीसँग कुराकानी गर्नुहुँदै उहाँसँगको यो कुराकानीसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
Lumbini TV HD.